नमस्कार सम्पूर्ण साथीहरूमा। दुःखद दुर्घटनाले गर्दाखेरि 3-4 दिन यतादेखि म कुनै पनि सामाजिक सञ्जालमा एक्टिभ थिएन र थाहा छ तपाईहरूलाई दुःखद दुर्घटनाले गर्दाखेरि नयाँ अपडेट आएको पनि छैन भन्ने बारे। यो विषयमा म थोरै बोल्छु। हेर्नु साथीहरू, हो दुर्घटना भयो, बस दुर्घटना भयो भन्ने बारे तपाईहरूलाई थाहा छ। पुस 24 गते 1:30 बजे नसोचेको घटना घट्यो। बस दुर्घटनामा पर्यो र दुर्घटनामा परेर हाम्रै गाउँ समाजकी, हाम्रै गाउँ छिमेकी छोरी चेलीको निधन भयो। हेर्नु साथीहरू, सर्वप्रथम मृतक परिवारप्रति म धेरै दुखी छु र क्षमा चाहन्छु। हेर्नु साथीहरू, र मृतक चेलीबेटी हाम्री उहाँको चाहिँ आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अझै पनि म मृतक परिवारप्रति दुखी छु, क्षमा चाहन्छु। दुर्घटना नहुनु थियो, भयो, अब टारेर टर्ने केही होइन। हेर्नु साथीहरू, र मृतक परिवारलाई हाम्रो त्रिसदोश्री राप्ती समितिले मलमपट्टि हो गर्ने, मृतक परिवारलाई त्यसको अब विकल्प भनेकै मलमपट्टि हो। त्यो त्रिसदोश्री राप्ती समितिले मृतक परिवारलाई नेपाल सरकारले तोके बमोजिमको क्षतिपूर्ति दिइसक्नु भएको छ। दुर्घटना अब जानी जानी कसैले गर्ने होइन। हेर्नु साथीहरू, यो भइसक्यो, भवितव्य भएर हुने हो। मृतक परिवारले न्याय पाइसक्नु भएको छ। अब र ड्राइभरको कुरो, अब नेपालको कानुन बमोजिम कानुनअनुसार अब ड्राइभर दोषी भएपछि सजाय पाउनै पर्छ भन्न चाहन्छु। अब यो भइसकेपछि तर यहाँ धेरै केही मिडियाहरूले, मिडियाकर्मी साथीहरूले चाहिँ मेरो फोटो, मेरो नाम राखेर चाहिँ मलाई नै मारे जस्तो एउटा हेडलाइन बनाउनु भयो, मलाई चाहिँ प्रयोग गरेर। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यही मिडियाको फलो गरेर टिकटक र फेसबुकमा केही साथीहरूले एकदमै मेरो फोटो अगाडि राखेर अनि तीखे बैरागीको गाडीले मान्छे मार्यो भन्ने किसिमको त्यस्तो किसिमको भिडियो बनाउनु भयो। धेरैले मलाई हत्यारा, दोषी अनि ज्यानमारा पनि भन्नुभयो। ठिक छ, त्यो म सहन्छु, तपाईँहरूको हरेक वचन हरेक शब्दहरू सहन्छु। अब विदेशमा दुःख सुख गरेर 12-13 वर्षसम्म पसिना बगाइयो, रगत पसिनासँग 10 हात खुट्टाका नङ्ग्राहरू खियाइएकै हो। 12-13 वर्षमा विदेशमा दुःख गरे हम र नेपालमा आएर जानी नजानी एउटा टिकटक बनाइयो, उहीँ विदेशदेखि नै बनाउँथे र साथीहरूले सहयोग गर्नुभयो। त्यो सहयोग मैले गाडी व्यवसायमा परिणत गरेँ र गाडी व्यवसाय सुचारू गरेँ र त्यो गाडी सबै त्रिसदोश्री राप्ती यातायात समिति एउटा संस्था हुन्छ, त्यो संस्थाको दायरामा त्यो संस्थाले चलाउने हो। गाडी धनी त चुप्प लागेर बस्ने हो, जति पनि गाडी हुन्छन् सबै समितिकै मातहतमा चल्नुपर्छ। घटना घट्यो है, घटना घट्यो पुस 24 गते 1:30 बजेको हाराहारीमा, तर दोषी मलाई ठहराइयो। ठिक छ, त्यो म सहन पनि तयार छु, सहन्छु। यो त्यत्रो त माया गर्नुभयो भने अलिकति त त्यो सहनुपर्छ। मृतक परिवारप्रति म एकदमै क्षमा चाहन्छु, म धेरै दुखी छु। मृतकको आत्माले शान्ति पाओस् भन्छु। र अब यो विषयमा चाहिँ मृतक परिवारलाई मलमपट्टि गरिदिनु भयो, जो कि त्रिसदोश्री राप्ती यातायात समितिका अध्यक्ष, त्यति मात्र नभएर दाङ जिल्ला जनताका आशा भरोसाका धरोहर सुरेश हमालज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। र नेपाल स्वतन्त्र यातायात मजदुर सङ्घका अध्यक्ष दीपक कुमार बुढाथोकीलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यति मात्र नभएर इलाका प्रहरी कार्यालय तुलसीपुर दाङलाई धन्यवाद भन्न चाहन्छु, किनकि मृतक परिवारलाई न्याय दिनुभएको छ, मलमपट्टि गरिदिनुभएको छ। र अब कुरो रह्यो, हेर्नुहोस्, जानी जानी कसैले दुर्घटना गर्दैन। अब सबै किसिमका व्यवसाय हुन्, नेपालको बाटोघाटो यस्तो छ, तपाईँहरूले बुझ्नुहुन्छ सबै कस्तो छ बाटोघाटो, दिनदिनै सवारी दुर्घटना भएको छन्। तर मैले सोच्दा नसोचै 2 महिना गाडी नचलाउँदै यसरी मैले ठुलो चोट सहनु परेको छ र त्यो मलाई सबैभन्दा बढी नै पीडा छ, किनकि अब गाडीमा ठक्कर लागेर त्यसरी मृत्यु भएपछि दुखी नै छु म। म मृतक परिवारप्रति क्षमा चाहन्छु, अझै पनि दुखी छु। हेर्नुहोस्, धेरै दुखी छु, किनकि यो चोट सधैँ कहिले पनि बिर्सदैन, किनकि यस्तो भइदियो। तर त्योभन्दा पनि बढी चोट मलाई चाहिँ केही मिडियाले चाहिँ तीखे बैरागीको फोटो अगाडि राखेर अनि तीखे बैरागीको गाडी भनेर यताउता मलाई झोस्नुभयो, धन्यवाद भन्छु उहाँहरूलाई। र त्यसैको फलो गरेर केही साथीहरूले चाहिँ भिडियो बनाउनु भयो र अब त्यसमा अब धेरैले चाहिने नचाहिने कुरो लेख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब यति नै भयो। मृतक परिवारले नेपाल सरकारले तोके बमोजिम क्षतिपूर्ति पाउनु भएको छ, त्यो हामीले दिइसकेका छौँ तुरुन्तै। अब तपाईहरुले माया गरेको मान्छे हो, अब मैले अब नगर्नु थियो, यो गाडीमा हात नहाल्नु थियो, हाले। अझै पनि तपाईबाट म धेरै सहयोगको अपेक्षा गर्छु। यसरी चाहिँ अब हाम्रो गाडी घोडालाई माया गरिदिनु होला, अनि यसरी चाहिँ अब अन्यथा केही पनि नल्याइदिनु होला। यो जान अन्जानमा यसरी भइदियो, तपाईहरुसँग अझै पनि म माफी माग्छु। त्यो कारणले गर्दाखेरि अब यसमा कसैको अब के कसको दोष भनौँ, अब गाडी घोडा हो, तपाईका इष्टमित्र आफन्तको पनि गाडी घोडा होला, सोध्नु होला कसरी चाहिँ गाडी चलाइन्छ, कसरी के हुन्छ। अब ड्राइभरको सिद्धान्तमा त किरा देखे पनि बचाउनु पर्छ भन्ने त्यो सिद्धान्त हुन्छ, कसैले मान्छे मार्दैन। हेर्नु साथीहरू, मृतक परिवारलाई चाहिँ म क्षमा चाहन्छु उहाँसँग, अझै पनि दुखी छु भन्न चाहन्छु, धेरै दुखी छु। हाम्रो त्रिसदोषी राप्ती समितिले चाहिँ मलमपट्टिको आभास गरिसक्नु भएको छ, दिइसक्नु भएको छ।